नमस्कार, एनटिभी न्युज लाइनमा स्वागत छ। म निमा काफले। एनटिभी न्युज लाइन कुनै पनि विषय वा घटनालाई विश्लेषण सहित प्रस्तुत गर्ने कार्यक्रम हो। यस कार्यक्रममा हामीले आम नागरिकका चासो र सरोकारका विषयलाई प्राथमिकता दिँदै आएका छौँ। आजको श्रृङ्खलामा उद्योगमा लगानी बढाउन सरकारले गरिरहेको प्रयासका बारेमा चर्चा गर्नेछौँ। यो सँगै नेपालमा उद्योगको अवस्था, लगानीको वातावरण बनाउन सरकारले गरेका काम र उद्योग क्षेत्रका अवसर पनि आजको श्रृङ्खलामा समेटेका छौँ। सरकारले उद्योगमा आन्तरिक तथा बाह्य लगानी बढाउने नीति लिएको छ। सोही नीति अनुसार पछिल्ला दिनमा उद्योग क्षेत्रमा लगानी समेत बढ्न थालेको छ। यसले मुलुकको समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने विश्वास सरकारले लिएको छ।
सरकारले उद्योगमा ठूलो मात्रामा लगानी भित्र्याउँदै रोजगारी वृद्धि गर्नुका साथै कुल ग्राहस्थ उत्पादनमा योगदान बढाउने नीति लिएपछि उद्योग दर्ता र सञ्चालन प्रक्रियालाई पनि सहज बनाउँदै लगेको छ। अहिले नेपालमा ठूला र मझौला गरी 2928वटा उद्योग दर्ता भएका छन्। यी उद्योगमा 19 खर्ब 74 अर्ब रुपियाँ कुल पुँजी परिचालन भएको उद्योग विभागको तथ्याङ्कले देखाएको छ। यी उद्योगले 6 लाखभन्दा बढी मानिसलाई रोजगारी प्रदान गरेको उद्योग विभागले जनाएको छ। यो विवरणमा लघु, घरेलु तथा साना उद्योगको तथ्याङ्क भने पर्दैन। यी सबै गरेर नेपालमा कुल उद्योग सङ्ख्या 3,88,550 रहेको विभागले जनाएको छ। सबै उद्योगमा गरी कुल 24 खर्ब 12 अर्ब रुपियाँ बराबर लगानी भएको छ।
हामीसँग अहिले भएको अभिलेख अनुसार नेपालमा करिब 3,88,500 उद्योगहरू हामीसँग दर्ता भएका छन्। त्यसमा चाहिँ हाम्रो जम्मा लगानी अहिलेसम्मको चाहिँ 24 खर्ब 12 अर्ब लगानी छ। यो चाहिँ उद्योग विभाग र लगानी बोर्डको चाहिँ टोटल गरेर यो चाहिँ गत 76 साल असार मसान्तसम्मको तथ्याङ्क हो। त्यसमा हामीले उद्योग विभागबाट 23 खर्ब 17 अर्ब बराबरको लगानी स्वीकृत गरेका छौँ र लगानी बोर्डले 95 अर्ब 20 करोड बराबरको चाहिँ लगानी स्वीकृत गरेको छ। यसले गर्दाखेरि र गत वर्षको तुलनामा यो चाहिँ पहिला पहिलाको तुलनामा गत वर्ष पनि बढेकै देखिन्छ। र यो चौमासिकको कुरा गर्ने हो भने हामीले जम्मा 13,115वटा उद्योग दर्ता गऱ्यौँ। यो चाहिँ साना, मझौला, घरेलु, ठुला गरेर टोटल उद्योगको सङ्ख्या हो।
आर्थिक वर्ष 2074-75 मा कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान 5.54% थियो। आर्थिक वर्ष 2075-76 मा त्यसमा केही वृद्धि भएर 5.59 पुगेको तथ्याङ्क विभागको रहेको छ। कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान बढ्न नसकेपछि सरकारले उद्योग प्रवर्धन गर्ने नीति लिएको हो। सरकारले उद्योगमा आन्तरिक तथा बाह्य लगानी बढाउने प्रयास गर्दै आएको छ। सोही अनुसार अहिले कानुनमा धेरै सुधार गरिएको छ भने व्यवसायीहरूलाई लगानी गर्न आह्वान गरिँदै आएको छ। सरकारले गरेको आह्वानपछि आन्तरिक तथा बाह्य लगानीकर्ता पनि उत्साहित देखिएका छन्। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा गत वर्षभन्दा वैदेशिक लगानी प्रतिबद्धता निकै बढेको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 28वटा ठूला, 49वटा मझौला र लघु घरेलु तथा साना उद्योग 13,038वटा तथा लगानी बोर्ड मार्फत एकवटा गरी कुल 13,196वटा उद्योग दर्ता भएका छन्। यी सबै उद्योगमा गरी कुल 1 खर्ब 39 अर्ब 19 करोड रुपियाँ लगानी भएको छ।
यसरी लगानी बोर्डबाट एउटा चाहिँ लगानी स्वीकृत भएको छ, त्यो चाहिँ 66 अरब 80 करोड जतिको छ र 1 खरब 39 अरबको हामीले चाहिँ लगानी स्वीकृत गऱ्यौँ। गत वर्ष यही अवधिमा चाहिँ 1 खर्ब 9 अर्बको थियो भनेको 30 अरबले हामीले यसपालि चाहिँ लगानी बढेको छ।
उद्योग विभागले हालसम्म दर्ता भएका उद्योगहरूको वर्गीकरण समेत गरेको छ। विभागले गरेको वर्गीकरण अनुसार ऊर्जामूलक उद्योग 376, उत्पादनमूलक उद्योग 3017, कृषि तथा वन पैदावारमा आधारित 469, निर्माणका 58, पर्यटनका 1732, सेवामूलक 2187, खनिजका 69 र सूचना प्रसारण तथा सञ्चार प्रविधिमा आधारित 59वटा गरी कुल 7967वटा रहेका छन्। विभागले हालसम्म मुलुकभर 4827वटा विदेशी लगानीका उद्योग स्वीकृति गरिएको जनाएको छ, जसमध्ये ठूला 301, मझौला 458, साना 4063 र लगानी बोर्ड मार्फत 5वटा उद्योगको विदेशी लगानी स्वीकृत भएको छ। ती उद्योगका लागि 3 खर्ब 88 अर्ब 20 करोड रुपियाँ लगानी स्वीकृत भएको विभागको भनाइरहेको छ।
हामीले चाहिँ 4822वटा, 4822वटा उद्योगमा 2 खरब 93 अरबको चाहिँ लगानी स्वीकृत गरेका छौँ र लगानी बोर्डले 95 अर्ब 20 करोडको लगानी स्वीकृत गरेको छ। 3 खरब 88 अरबको कुल विदेशी लगानी स्वीकृत भएको छ। अब चौमासिक हिसाबमा हेर्ने हो भने यसलाई गत सालसँग हामीले तुलना गऱ्यौँ भने गत साल विभागले 8 अरब 48 करोडको विदेशी लगानी स्वीकृत गरेको थियो यही अवधिमा पहिलो चौमासिकमा। यसपालि हामीले 15 अरब 77 करोडको विदेशी लगानी स्वीकृत गऱ्यौँ।
विभागले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 104वटा उद्योगहरूको विदेशी लगानी स्वीकृति भएको जनाएको छ। तीमध्ये 2वटा ठूला, 44वटा मझौला, 57वटा साना र लगानी बोर्ड मार्फत 1 रहेका छन्। ती उद्योगका लागि कुल 82 अर्ब 58 करोड रुपियाँको लगानी स्वीकृति भएको छ। गत वर्ष सोही अवधिमा उद्योग विभागले 8 अर्ब 48 करोड लगानी स्वीकृति गरेको थियो भने लगानी बोर्डले 38 अर्ब 64 करोडको स्वीकृति दिएको थियो। पछिल्लो समयमा नेपालको सेवामूलक उद्योगमा लगानी गर्न लगानीकर्ताहरू उत्साहित देखिएका छन्। चालु आर्थिक वर्षमा आएको लगानीको प्रतिबद्धता मध्ये सेवामूलक क्षेत्रमा 33%, पर्यटन क्षेत्रमा 31%, उत्पादनमूलक क्षेत्रमा 24%, कृषि तथा वन पैदावारमा आधारित 6%, खनिजमा 2%, ऊर्जामूलक उद्योगमा 2%, निर्माणका क्षेत्रमा 1% र सूचना प्रसारण तथा सञ्चार प्रविधिमा आधारित उद्योगमा 1% लगानी प्रतिबद्धता आएको छ।
सरकारले नीतिगत धेरै सुधारहरू गरेको छ, धेरै ऐनहरू परिमार्जन गरेको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन नयाँ आएको छ, औद्योगिक व्यवसाय नियमावली नयाँ आएको छ। त्यसरी नै अरू अरू ऐनहरू छन्, विशेष क्षेत्रको ऐन छ, त्यसलाई रिभिजिट भएको छ। अरू ऐनहरू औद्योगिक व्यवसाय ऐन नयाँ ऐन आउँदैछ।
सरकारले विदेशी उद्योगीलाई समेत प्रोत्साहन गर्ने नीति अवलम्बन गरेको छ। उद्योग र पूर्वाधारमा ठूलो लगानी गर्न बाह्य लगानीकर्ताहरूलाई आह्वान गरिँदै आएको छ। सरकारले लगानीको वातावरण बनाइसकेकाले अब क्रमशः बाह्य लगानी पनि वृद्धि हुने अपेक्षा विभागले गरेको छ।
लगानीकर्ताहरूलाई विशेष रूपले जानकारी दिनलाई, लगानी सम्बन्धमा, दर्ता सम्बन्धमा या अरू सुविधाको सम्बन्धमा जानकारी दिनलाई उद्योग विभागमा हामीले एउटा लगानीकर्ता फेसिलिटेसन सेन्टर भन्ने खोलेका छौँ। त्यो चाहिँ लगानीकर्ताहरूलाई बिना झन्झट उद्योगको प्रशासन सम्बन्धमा दर्तादेखि बहिर्गमनसम्मका प्रोसेसहरूमा जानकारी दिनको लागि हामीले त्यो खडा गरेका छौँ। यी यावत कुराहरू, संस्थागत कुराहरू, संरचनागत कुराहरू सुधारहरू भएका छन्, नीतिगत सुधार भएका छन्। यसले चाहिँ इन्भेस्टर्सहरूमा एक किसिमको मनोबल बढेको छ भन्ने पनि देखाउँछ। त्यो चाहिँ केले पनि देखाउँछ भने लगानी बढेको छ नि त, होइन? लगानी बढेको हिसाबमा चाहिँ त्यो चाहिँ वातावरण चाहिँ उद्योगको वातावरण छैन भन्ने पनि एक किसिमको सुनिन्छ, तर त्यो चाहिँ तथ्य र तथ्याङ्कले चाहिँ त्यसलाई चाहिँ काट्छ जस्तो लाग्छ।
सरकारले ठूलो मात्रामा रोजगारीका अवसर सृजना गर्ने र उत्पादन बढाउने क्षेत्रमा लगानी खोजिरहेको छ। त्यसका लागि ठूला उद्योग र पूर्वाधारमा लगानी आउनुपर्छ। अहिले आएको लगानी सेवा र प्रविधिका क्षेत्रमा बढी केन्द्रित देखिएको छ। अब विभागले ठूला उद्योगमा लगानी भित्र्याउने प्रयासलाई तीव्र पार्ने भएको छ। उद्योगमा लगानी बढाउन सरकारले पछिल्लो समयमा कानुनमा पनि सुधार गरिरहेको छ। त्यति मात्र होइन, सरकारले उद्योग दर्तासँग सम्बन्धित सबै काम एकै ठाउँबाट गर्ने व्यवस्था समेत मिलाइसकेको छ। उद्योगीहरूलाई एउटै छानामुनि धेरै सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएको एकल बिन्दु सेवा केन्द्रबाट 6 महिनामा 187वटा उद्योग दर्ता भएका छन्। गत जेठ 1 गतेदेखि उद्योग विभाग परिसरमा सञ्चालनमा ल्याइएको केन्द्रबाट मासिक औसत 30वटा उद्योगहरू दर्ता हुने गरेको विभागले जनाएको छ।
हामीले प्रक्रियागत सुधार पनि गरेका छौँ। हाम्रो एकल बिन्दु सेवा केन्द्रको स्थापना भएको छ। त्यसबाट हामीले चाहिँ लगानीकर्ताहरूलाई बिना झन्झट एकै थलोबाट उद्योग लगानी सम्बन्धी उद्योग दर्तादेखि उद्योग इन्ट्री एक्जिटसम्मका फेसिलिटिजहरू हामीले एकल बिन्दु सेवा केन्द्रबाट दिन सुरु गरेका छौँ। यो चाहिँ जेठ 1 गतेदेखि सुरु भएको हो। यसमा चाहिँ पहिला पहिला के हुन्थ्यो भने मान्छे उद्योग दर्ता गर्न आउँथे, प्यान लिन अन्तर्राष्ट्रिय ब्याङ्क जानु पर्थ्यो, एक्जिम कोड लिन भन्सार विभाग जानु पर्थ्यो, विदेशी विनिमयको स्वीकृति गर्न नेपाल राष्ट्र ब्याङ्क जानु पर्थ्यो, भिसाको लागि इमिग्रेसन जानु पर्थ्यो, होइन? यस्तै श्रम स्वीकृतिको लागि श्रम विभाग जानु पर्थ्यो, अनि जग्गा सहजीकरण गर्न भूमि सुधारतिर जानु पर्थ्यो। थुप्रै 9वटा युनिटहरूलाई हामीले एउटै थलोमा ल्याएर उद्योग विभाग अन्तर्गत एकल बिन्दु सेवा केन्द्र भनेर चाहिँ गठन भएर त्योबाट काम भइरहेको अवस्था छ।
केन्द्रबाट उद्योग दर्ता पूर्वाधार सहजीकरण, प्रशासन तथा कानुनी सहयोग, जग्गा सहजीकरण, भन्सार तथा राजस्व, वातावरण प्रभाव मूल्याङ्कन, विदेशी विनिमय तथा भिसा सहजीकरण, विदेशी लगानी तथा प्रविधि हस्तान्तरणको कार्य सम्पादन हुँदै आएको छ। यस अवधिमा 183 विदेशी लगानी स्वीकृत भएको छ तथा 1210वटा व्यावसायिक भिसा सिफारिस भएको विभागले जनाएको छ। यस्तै केन्द्रबाट 36वटा प्यान दर्ता र एक्जिम कोड सिफारिस 112वटा भएको छ। यस अवधिमा जग्गा सहजीकरण 3वटा, वातावरण प्रभाव मूल्याङ्कन 31वटा भएको विभागले जनाएको छ।
सरकारले उद्योग सञ्चालनका लागि सहज वातावरण बनाएसँगै स्वदेशी उद्योगी बढी लाभान्वित भएका छन्। अब बाह्य लगानीकर्तालाई पनि उद्योग सञ्चालनमा कुनै समस्या नभएकोले लगानीकर्ताहरू आकर्षित हुने देखिन्छ। सरकारले स्वदेशी उद्योग प्रवर्धनका लागि विभिन्न प्रयास गर्दै आएको छ। मुलुकको कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउने लक्ष्य लिएको सरकारले उद्योगको संरक्षण र सेवा प्रवाहका लागि नीतिगत सुधार समेत गरिसकेको छ। उद्योग सञ्चालन गर्न सबैभन्दा महत्त्वपूर्ण पक्ष सहज कानुन चाहिन्छ। लगानी गरेपछि त्यसबाट प्रतिफल प्राप्त गर्ने उद्देश्य लगानीकर्ताको हुन्छ। त्यसलाई ध्यान दिएर सरकारले उद्योगका सबै खाले अधिकार संरक्षण गर्दै कानुनी रूपमा र सेवा प्रवाहका लागि व्यवहारिक तहमा धेरै सुधार गरेको छ। उद्योगमा लगानी बढाउँदै मुलुकको अर्थतन्त्रलाई सबल बनाउन सरकारले स्वदेशी तथा विदेशी उद्योग प्रवर्धनका लागि विभिन्न काम गरेको छ। अहिले भइरहेका कामलाई थप प्रभावकारी बनाउँदै नयाँ अवसर सिर्जना गर्ने तयारी सरकारले गरेको छ।
वातावरण मैत्री बनाउने, लगानीलाई भित्र्याउने त्यो खालको वातावरण यहाँ चाहिँ राजनीतिक स्थायित्व भइसक्यो र तिम्रो लगानी सुरक्षित छ भन्ने कुरो लगानीकर्ताहरूलाई, चाहे त्यो स्वदेशी होस् या विदेशी होस्, त्यसलाई एउटा विश्वासमा लिन जरुरी छ। त्यो कन्फिडेन्स हुन्छ नि, त्यो पैदा गर्न जरुरी छ।
सरकारले लगानी र उद्योग प्रवर्धन गर्न एकलबिन्दु सेवा सुरु गरिसकेको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, विशेष आर्थिक क्षेत्र ऐन संशोधन, औद्योगिक व्यवसाय नियमावली, औद्योगिक ग्राम स्थापना तथा सञ्चालन कार्यविधिदेखि रुग्ण उद्योगको फरफारक र नयाँ प्रक्रियाको थालनीको कामलाई उद्योग विभागले औद्योगिक वातावरण विकासको प्रक्रिया भनेको छ। यस्तै बौद्धिक सम्पत्ति ऐन संशोधन, हरेक प्रदेशमा औद्योगिक ग्राम स्थापनाको कार्य अगाडि बढ्नु, एक स्थानीय तह एक उत्पादन जस्ता नीतिको प्रभावकारिता बढ्दै जाने उद्योग विभागको विश्वास छ।
ती उद्योगहरूको सम्वर्धन, प्रवर्धन, तिनलाई चाहिँ प्रोत्साहन नदिकन तल्लो लेभलमा जो जनताको लेभलमा चाहिँ त्यहाँ रोजगारी सिर्जना गर्ने हो, अब मार्केटले चाहेको जनताले खपत गर्ने वस्तुहरू सिर्जना गर्ने होइन, अचार बनाउनेदेखि लिएर लोक्तादेखि लिएर धेरै घरेलु लघु उद्यमीहरूले सिर्जना गरेका रोजगारीहरू छन्। जिडिपीमा पनि उहाँहरूको जुन योगदान छ त्यसलाई चाहिँ प्रमोट गर्नुपर्ने आवश्यकता छ। र प्रदेश र सङ्घीय तहको यो घरेलु लघु तथा साना उद्यमीहरूलाई व्यवस्थित गर्न, मार्गनिर्देशन गर्न, प्रोत्साहन गर्न, प्रवर्धन गर्न, संरक्षण गर्नलाई त्यो किसिमको सूचनाको आदान प्रदान होइन, सहयोग, समन्वय यसको आवश्यक हुन्छ।
सरकारले लगानी मैत्री ऐन, नियम एवं नीतिगत सुधारको प्रभावकारी कार्यान्वयन गर्ने नीति अवलम्बन गरेको छ। त्यसैगरी एकलबिन्दु सेवा केन्द्रको प्रभावकारितामा अभिवृद्धि गर्ने, अटोमेसन, डिजिटाइजेसन र प्रक्रियाको सरलीकरण गर्ने, उत्पादन, उत्पादकत्व र व्यापारबीच परिणाममुखी अन्तर्सम्बन्धको विकास गर्ने र सार्वजनिक र निजी क्षेत्रबीच सहयोग, समन्वय र विश्वासको वातावरण अभिवृद्धि गर्ने लक्ष्य सरकारले लिएको छ।
हाम्रो लक्ष्य हामी कुन खालका उद्योगहरू स्थापना गर्ने, भएका उद्योगहरूले के के उत्पादन गरेका छन्, त्यसको कन्ट्रिब्युसन के के छ, कुल गृहस्थ उत्पादनमा कति छ र हाम्रो बजार के हो, उत्पादित वस्तुहरू हाम्रा मार्केट कहाँ हो, त्यसको व्यवस्थापन कसरी गर्छौँ, भन्ने कुरो, निर्यात हुने मुलुकहरूको हामीले मेन आइडेन्टिफिकेसन गर्ने, पहिचान गर्ने कुरो र उसले के के डिमान्ड गर्छ अथवा माग गर्छ त्यो अनुसारको उत्पादनमा जोड गर्ने कुरोले नै के गर्छ भने हाम्रो एउटा आत्मनिर्भरतातिर लैजान्छ, आर्थिक वृद्धितिर लैजान्छ।
सरकारले उद्योग क्षेत्र सुधारका केही एजेन्डा समेत तय गरेको छ। प्रतिस्पर्धी र तुलनात्मक लाभका वस्तुहरूको उत्पादनमा वृद्धि गर्ने, रोजगारदाता र श्रमिक बीचको सम्बन्ध सुदृढीकरण गर्ने, मनोवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने कार्यप्रतिको उत्परता अभिवृद्धि गर्ने र सुशासनमा जोड दिने नीति अवलम्बन गरिएको छ। उद्योग क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको सरकारले आगामी दिनमा अझ उद्योग मैत्री वातावरण तयार पार्ने भएको छ। यसका लागि आवश्यक परे कानुन संशोधनको तयारी समेत सरकारले गरेको छ। उद्योगलाई मुलुकको प्रमुख आय स्रोत मध्येको एक बनाउने लक्ष्य राखेर काम सुरु भएकोले आगामी दिनमा यस क्षेत्रबाट मुलुकले ठूलो उपलब्धि हासिल गर्ने विश्वास लिइएको छ। उद्योग प्रवर्धन गर्ने सरकारी नीतिलाई सबै क्षेत्रबाट साथ र सहयोगको खाँचो छ। उद्योग सञ्चालनका लागि पछिल्ला दिनमा भइरहेका सकारात्मक पहलले आगामी दिनमा उद्योग क्षेत्रमा ठूलो मात्रामा वैदेशिक लगानी भित्रने आशा बढेको छ। मुलुकमा ठूला र मझौला उद्योगको संख्या अझै कम छन्। ठूला र मझौला उद्योगबाट धेरै रोजगारीका अवसर सिर्जना हुने गर्दछ। यो सँगै रोजगारी खोज्दै बाहिरिनु पर्ने बाध्यतामा रहेको जनशक्तिले स्वदेशमै रोजगारी पाउनेछ। त्यसका लागि सरकारले उद्योगलाई प्राथमिकतामा राखेको छ। त्यति मात्र होइन, मुलुकको कुल ग्राहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउने तयारी समेत सरकारले सुरु गरेको छ।
मुलुकको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी सेवा क्षेत्रको योगदान छ। आवश्यकता छ। व्यापारमा जमेर बसेको क्षेत्रलाई उद्योगमा ल्याउने पहल सरकारले गरिरहेको छ।
हामीले उत्पादन गर्ने वस्तु के हुन् र हामी जुन मुलुकमा निर्यात गर्न चाहन्छौँ हाम्रो त्यसको खास कुन कुन मुलुकमा हामीले जोड दिने भन्ने कुरो र अहिलेसम्म निर्यात गरेर मुलुकमा अझ त्यसलाई मात्रा बढाउने कुरो हैन र निर्यातमा जोड दिने। दोस्रो, आयातलाई कसरी कम गर्ने भन्ने कुरो। आयातलाई कम गर्न तपाईँ के के वस्तु आयात गर्नुहुन्छ त्यो नेपालमा उत्पादन गर्ने के के हो त भन्ने, जस्तो उदाहरणको लागि अब हामीले बिजुलीमा बिस्तारै हैन आत्मनिर्भर हुँदैछौँ, भारतबाट आयात गर्थ्यौँ अनि तपाईँको विभिन्न खाले त्यसमा ऊर्जा सम्बन्धी ऊहरू उपकरण पनि उ गर्थ्यौँ। अब आत्मनिर्भर हुनासाथ के हुन्छ भने बिजुलीको आयात कम हुन्छ, व्यापार घाटा त्यही हुन्छ।
स्वदेशी उद्योगीहरूले सरकारले उद्योगीहरूको आशा जगाउने काम गरिरहे पनि त्यसको स्पष्ट नतिजा अझै आउन नसकेको बताएका छन्। सरकारी सेवा प्रवाह चुस्त र प्रविधि मैत्री बनाउनु पर्ने माग उद्योगीहरूले गर्दै आएका छन्। सरकारले पनि उद्योगीका माग सम्बोधन गर्न विभिन्न प्रयास गरिरहेको र अझै सहजीकरण गर्न तयार रहेको जनाएको छ।
सरकारले उद्योगमा लगानी बढाउन बैंकबाट ऋण प्रवाह गर्ने प्रक्रियालाई सहज बनाउँदै गरेको छ। त्यसैगरी मुलुकको शान्ति सुरक्षाको अवस्था पनि सुदृढ भएको छ भने पूर्वाधार विकासका काम समेत भइरहेका छन्। त्यस्तै उद्योगका लागि चाहिने आवश्यक कच्चा पदार्थ स्वदेशमै तयार पार्ने नीति समेत सरकारले लिएको छ।
बिस्तारै के हो भने हामीले जे जे आयात गर्छौँ ती वस्तुहरू नेपालमै उत्पादन गर्न सक्ने वस्तुहरूमा यहाँ हामी आत्मनिर्भर बन्ने, उत्पादन गर्ने र अझ त्योभन्दा ठुलो मात्रामा उत्पादन गरेर इन्टरनेसनल मार्केट खोज्ने। त्यसले मात्रै के गर्छ भने व्यापार घाटा होइन, त्यो सन्तुलनमा अझ हामी व्यापार हाम्रो माथि हुने, अर्को मुलुक घाटामा जाने पनि हुनसक्छ। त्यो
विगतमा गठन भएका सरकारको अदूरदर्शी नीतिका कारण नेपालमा खुलेका केही ठूला उद्योग बन्द भइसकेका छन्। गोरखकाली टायर उद्योग, बुटवल धागो कारखाना, बाँसबारी छाला उद्योग, विराटनगर जुट मिल जस्ता उद्योग बन्द भइसकेका छन्। यी सबै उद्योग तत्कालीन सरकारको अदूरदर्शी नीतिकै कारण बन्द भएका हुन्। अब भने उद्योगहरूले यस्तो नियति भोग्नुपर्ने अवस्था नआउने दाबी सरकारको छ।
हामीले के हो भने एउटा त नेपाल सरकारको पूर्ण स्वामित्व भएका अथवा साझेदारीमा गएका उद्योगको अवस्था र त्यसलाई कता लैजाने भन्ने कुरो एउटा पोलिसी बनिसकेको छ है। र अहिले हामीले निजी क्षेत्रका पनि उद्योगको अवस्था के हो, एकदम पूर्ण सञ्चालनमा रहेको, अर्ध सञ्चालनमा रहेको, बन्द हुने अवस्थामा या बन्द भएको, त बन्द भएको छ भने के कारणले भएको छ होइन, त्यसको व्यवस्थापनको कारणले हो या अन्य कारणले हो, त्यो सबैको अध्ययन हाम्रो यहाँ एउटा छ विभाग, त्यसले अध्ययन गरिरहेछ। त्यसको रिपोर्ट आइसकेपछि त्योसँग छलफल भइसकेपछि अनि हामीले निश्चित एउटा नीति यसरी जानुपर्छ है भन्ने कुरा आउँछ हामीले।
नेपालमा उद्योग सञ्चालनको इतिहास लामो छ। विक्रम सम्वत 1993 सालमा स्थापना भएको विराटनगर जुट मिललाई नेपालको पहिलो उद्योग मानिन्छ। यो उद्योग अहिले बन्द अवस्थामा छ। अब सरकारले उद्योग मैत्री वातावरण बनाउँदै लगेकाले आगामी दिनमा नेपालमा ठूला उद्योग स्थापना हुने मात्र होइन, ती उद्योगबाट उत्पादित सामग्रीको निर्यात गरेर अन्तर्राष्ट्रिय जगतमा नेपालले आफ्नो छुट्टै पहिचान बनाउने आशा जगाएको छ।
उद्योग स्थापना गरेर मात्र हुँदैन, ती उद्योगका लागि चाहिने कच्चा पदार्थ समेत स्वदेशमै उत्पादन गर्नुपर्छ। यसका लागि सरकारले आवश्यक तयारी सुरु गरिसकेकोले आगामी दिनमा उद्योग मैत्री वातावरण अझ राम्रो बन्ने विश्वास गर्न सकिन्छ। एनटिभी न्युज लाइनमा आज हामीले उद्योगमा लगानी बढाउन सरकारले गरिरहेको प्रयासका बारेमा चर्चा गर्यौं। यो सँगै नेपालमा उद्योगको अवस्था, लगानीको वातावरण बनाउन सरकारले गरेका काम र उद्योग क्षेत्रका अवसर पनि आजको श्रृङ्खलामा समेट्यौं। कार्यक्रमको अर्को श्रृङ्खलामा यस्तै समसामयिक विषय र प्रसङ्गसहित उपस्थित हुनेछौँ। जाँदा जाँदै रुकुम पूर्वमा हालै प्रदर्शन गरिएको स्थानीय नृत्यको दृश्यसहित एनटिभी न्युज लाइन युनिट बिदा माग्छ। एनटिभी न्युज हेर्दै गर्नुहोला। नमस्कार।